राधे, जय श्री कृष्ण। श्राद्ध भनेको के हो? श्राद्ध किन गर्नुपर्दछ? श्राद्ध कहिले र कसरी गर्नुपर्दछ? यी कुराहरूमा विस्तृत रूपमा अध्ययन गर्न नसके पनि सामान्य जानकारी लिई आफ्नो जीवनमा उतार्ने प्रयास भने गर्न अति आवश्यक छ। अब हामीले बुझ्ने हो भने श्राद्ध भनेको सामान्य भाषाको बोलीचालीमा बुझ्ने हो भनेदेखि श्रद्धाको साथ जो कार्य गरिन्छ त्यसलाई श्राद्ध भन्ने गरिन्छ। तर श्रद्धाले मात्रै श्राद्ध हुन्छ त? श्रद्धा गरेर मात्रै श्राद्ध गर्न मिल्छ त? यसमा अरू कुराहरू पनि धेरै छन्। आज म विशेष त अब 2 गतेबाट सोह्र श्राद्ध सुरु हुँदैछ र श्राद्ध कसरी गर्ने, यसका विशेषताहरू के के छन्, श्राद्ध भनेको के हो, सबै जानकारी लिएर म उपस्थित छु। आचार्य बालकृष्ण खतिवडा भने यस भक्तिज्ञान परिवारमा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। ल आउनुहोस्, अब विषयवस्तुतिर लागौँ। श्राद्ध भनेको श्रद्धाको साथ गरिने कार्यलाई श्राद्ध पनि भन्ने गर्छौँ, तर यतिले मात्रै हुँदैन। यति श्रद्धाको साथ गरेर मात्रै पनि श्राद्ध पूर्ण हुन्न। अब हामीले जस्तो हेर्ने हो भने वर्षमा 24वटा पक्ष रहेका हुन्छन्। यिनै 24 पक्षमध्ये अश्विनको कृष्ण पक्षलाई पितृपक्ष पनि भनिन्छ। अर्थात् हामीले सामान्य हाम्रो भाषा बोलीचालीमा भन्ने हो भनेदेखि सोह्र श्राद्ध पनि भन्ने गरिन्छ। सोह्र श्राद्ध भनिएको। र सोह्र श्राद्ध चाहिँ अब कसरी भयो त भन्दाखेरि, किनभने 15 दिनमा तपाईँको 15 तिथिमा एक पक्ष हुन्छ, तर हामीले त 16वटा तिथि गर्नुपर्ने हुन्छ। यो चाहिँ के हो भन्दाखेरि भाद्र महिनाको शुक्ल पूर्णिमादेखि लिएर असोजको औँसीसम्मका यिनी 16 तिथिहरूलाई सोह्र श्राद्ध पनि भनिएको हो।
श्रद्धेय श्रोता महानुभावहरू, आज सोह्र श्राद्धको बारेमा म हजुरहरूलाई केही जानकारी दिन गइरहेको छु। विशेष ध्यान दिनुपर्ने कुराहरू पनि धेरै छन् र यो अश्विन 2 गतेबाट पितृपक्ष अथवा सामान्य भाषामा भन्ने हो भनेदेखि सोह्र श्राद्ध आरम्भ हुन गइरहेको छ। अश्विन कृष्ण पक्षमा गर्नुपर्ने श्राद्धको महिमा श्रीमद् भागवत, महाभारत आदि पौराणिक ग्रन्थमा समेत बताइएको छ। यस श्राद्धमा 4 जना ब्राह्मण चाहिने भएकाले ब्राह्मणको प्रतीक स्वरूप कुशको ब्राह्मण थापिएको हो अथवा हामीले थाप्ने चलन पनि छ। पहिले पहिले पार्वण श्राद्ध गर्दा 4 जना नै ब्राह्मण अगाडि राखेर पूजाआजा गर्ने परम्परा रहेको र यो परम्परा बिस्तारै लोप हुँदै गएर श्राद्ध मण्डपमा कुशको ब्राह्मण राखिएको हो र दुवैपट्टि दुई दुई ब्राह्मणलाई क्रमश विश्वदेव र पितृ ब्राह्मण भनिन्छ। पार्वण श्राद्ध अन्य श्राद्धको विधि जस्तै सुरुमा देव, मनुष्य, दिव्य पितृ र स्वपितृलाई तर्पण दिएपछि पार्वण श्राद्ध सुरु हुन्छ। यसपछि प्रत्येक ब्राह्मणलाई निमन्त्रणा गरिन्छ। पहिले पहिले अघिल्लै दिनमा गरिन्थ्यो। ब्राह्मण निमन्त्रणापछि भूस्वामीलाई अन्नदान गरिसकेपछि चारैजना ब्राह्मणलाई विधिपूर्वक सिधादान गरिन्छ र त्यसै गरेर विकरदान आदि गरिन्छ, पिण्डदान आदि गरिन्छ र वेदी बनाएर पूजा गरिन्छ। प्रत्येक पितृलाई पिण्ड दिनु अघि पिण्ड आसन दिई पितृको नाम लिएर विधिपूर्वक पिण्डदान गर्ने चलन पनि छ र गरिन्छ पनि। श्राद्धको लागि स्थान हेर्ने हो भने पार्वण श्राद्ध आफ्नै घरमा बसेर वा आफ्नो नभएर पवित्र तीर्थस्थल गङ्गाको तीरमा गएर पनि गर्ने चलन छ। तर घरमै भए पनि श्राद्ध गर्दा भूमिमै गर्नुपर्ने नियम पनि छ। र श्रद्धेय श्रोता महानुभावहरू, श्राद्धको समयको कुरा गर्ने हो भने पार्वण श्राद्ध खास गरिकन अपराह्नमा गर्नुपर्ने शास्त्रमा उल्लेखित छ। श्राद्ध भनेको के हो, यो किन गरिन्छ र श्राद्ध कहिले र कसरी गर्नुपर्छ, यी कुराहरूमा विस्तृत रूपमा अध्ययन गर्न नसके पनि सामान्य जानकारी लिई व्यवहारिक रूपमा आफ्नो जीवनमा उतार्ने प्रयास भने गर्न अति जरुरी छ र हुन्छ पनि। अब श्राद्ध भन्नाले सामान्य अर्थमा हामीले बुझ्दाखेरि आफ्नो गच्छे अनुसार श्रद्धाको साथ गरिने कार्य भन्ने बुझिन्छ। यसमा यति नै गर्नुपर्छ भन्ने हुँदैन। यसमा के भनेको छ त श्राद्धले भन्दाखेरि श्रद्धेया क्रियते यत्र तच्छ्राद्धं परिकीर्तितम भनेको छ। अर्थात् पितृका लागि जो कार्य गरिन्छ त्यसलाई नै श्राद्ध भनिन्छ। देशे काले च पात्रे च श्रद्धया विधिनं च यत् पितृनोदिश्य पिप्रेभ्यो दत्तं श्राद्धमुहं तमे भनेको छ। जो श्रद्धाले विधिपूर्वक पितृहरूको नाम उच्चारण गरी ब्राह्मणहरूलाई जो दान दिन्छ त्यो दानलाई श्राद्ध भनिन्छ भनेर बताइएको छ। यसबारे के प्रश्न हुन्छ भने पितृहरूको सम्मानका उद्देश्यले गरिने कार्य श्राद्ध हो। श्रद्धापूर्वक गरिएको पितृकार्यले पितृ तथा कर्ताको कल्याण हुन्छ। श्राद्ध कर्मको पितृ कार्यले पितृ तथा कर्ताको कल्याण हुन्छ। श्राद्ध कर्मको विशेषता भनेको शुद्ध मन्त्र उच्चारण सहित श्राद्ध गर्नु हो। भनिएको पनि छ, पितरो वाक्य मिच्छरिन्त भावमिच्छन्ति देवता। अर्थात् पितृहरूलाई शुद्ध मन्त्र शुद्ध वाक्य चाहिन्छ भने देवताहरूलाई भाव भए पुग्छ भनेर बताइएको छ। र श्रद्धाले दिनु नै श्राद्ध हो। यस प्रकार आफ्ना पितृहरूको मृत तिथिमा गरिने पितृयज्ञलाई श्राद्ध भनिन्छ। हाम्रो धार्मिक शास्त्रमा श्राद्धहरू धेरै किसिमका छन्। अब भविष्य पुराणमा श्राद्ध 12 वटा उल्लेखित गरिएको छ, जुन हजुरहरूलाई म बताउन गइरहेको छु। यस दिनै गरिने पहिलो नित्य श्राद्ध हो र त्यस्तै गरी दोस्रो वार्षिक एकोदृष्ट दिनैमितिक श्राद्ध हो र यसरी यसरी 12वटाहरू श्राद्धहरू बताइएको छ। र अहिले हाम्रो यस समाजमा भने एकोदिष्ट श्राद्धको विशेष महत्त्व छ। आफ्ना पितृहरूको वार्षिक रूपमा मृत तिथिमा गरिने श्राद्धलाई एकादिष्ट श्राद्ध भनिन्छ। त्यस्तै गरी सालको एक पटक पार्वण श्राद्ध गरिन्छ। यो खास गरिकन सोह्र श्राद्ध भन्नाले प्रत्येक पक्षमा गरिने श्राद्धलाई बुझ्नुपर्छ। शास्त्रमा यसलाई पार्वण श्राद्धको नामबाट बुझिन्छ। आफ्ना पितृहरूको जुन तिथि हो त्यही तिथिमा श्राद्ध गर्नुपर्छ। एक पार्वण श्राद्ध औँसी तिथिमा र अश्विन कृष्ण पक्षमा मृत्यु भएकाको तिथि श्राद्धलाई एक पार्वण श्राद्ध पनि भनिन्छ। हिन्दू समाजमा सोह्र श्राद्धको आफ्नै महत्त्व छ। अब श्राद्ध भनेको भक्ति भावपूर्ण पितृहरूको उद्धार गर्ने कार्य पनि हो। हाम्रो समाजको सबैभन्दा ठुलो पर्व दशैं तिहार हो। यो पर्व मनाउनुभन्दा पहिले आफ्ना पितृहरूलाई श्रद्धापूर्वक सम्झना गर्नाले सबैको कल्याण हुन्छ। यस कारणले परापूर्वकालदेखि नै यो संस्कार चलिरहेको छ। यसरी पितृपक्षमा आफ्नो बाबुको जुन तिथि हो त्यही तिथिमा श्राद्ध गर्नुपर्छ। आफ्नो गच्छे अनुसार सकिन्छ भने 16 दिनसम्म गर्ने विधान पनि छ, तर सकिँदैन भने कम्तीमा पनि आफ्नो बुबाको तिथिको दिन अनिवार्य रूपमा श्राद्ध गर्नुपर्छ। श्राद्ध कसरी गर्ने सन्दर्भमा भने श्राद्ध गर्ने अघिल्लो दिनमा कपाल खौरने, लुगा तथा घरको सरसफाई गर्ने, एक भक्त रही ब्रह्मचर्य आदिको नियमको पालना गर्ने। यसै दिनलाई नि एक छाके अर्थात् हविसे पनि भनिन्छ। एक छाकी भनेको यस दिन अपराहपछि मात्र एक छाक खानुपर्छ र श्राद्धका दिन अर्थात् भोलिका लागि ब्राह्मणलाई निमन्त्रणा दिने गर्नुपर्छ। दोस्रो दिन अर्थात् श्राद्धको दिनमा शौच स्नान नित्य कर्म आदि गरी ब्राह्मणलाई बोलाई नियम अनुसार श्राद्ध आरम्भ गर्नुपर्छ र श्राद्धपछि ब्राह्मण, बन्धु, बान्धव, भान्जा भान्जी र छोरी ज्वाइँलाई खाना खुवाए पश्चात दान दक्षिणा गर्ने गरिन्छ। यदि यी सबै कुरा सम्भव हुने स्थिति नरहेमा तर्पण र सिधा दान मात्र गरे पनि हुन्छ। तर तिथि बिर्सने र यो क्रम तोडिनु चाहिँ कदापि हुँदैन। यस अर्थ हाम्रो सनातन धर्म र संस्कृतिको जोगार्न तथा संरक्षण गर्नु सबैको परम कर्तव्य हो। ॐ देवताभ्यः पितृभ्यश्च महायोगेभ्य एव च नमो सोवाय सोदाय नित्यमेव नमो नमः। श्रद्धेय श्रोता महानुभावहरू, भिडियोलाई अन्तिमसम्म हेर्नुभयो अथवा सुन्नुभयो र केही सल्लाह सुझाव अथवा जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ भन्दै मलाई पनि बिदा दिनुहोस्। जय श्री राधे, जय श्री कृष्ण, हरि ओम।